विश्वको जुनसुकै कुनामा भए पनि नेपालीप्रति सम्मान आदरभाव प्रकट हुने अवस्था तपाईँहरूले सिर्जना गर्नु हुनेमा म विश्वस्त छु। त्यसैले आज नेपालीहरू जहाँ सँगै छन्, नेपालीहरूका प्रति त्यहाँ देशका जनताको सम्मान पनि रहेको मैले पाएको छु। तपाईँहरू आफ्नो व्यक्तिगत उन्नति प्रगति तथा त्यही रूपमा हासिल गर्नुहोस् र सङ्गठनलाई पनि गरिमामय स्थितिमा पुर्याउनुहोस् भन्ने पार्टीको धारणा छ। नेपालमा लोकतन्त्रलाई बचाउन तपाईँहरू जस्ता शिक्षित, अनुभवी, परिश्रमी नागरिकहरूले नेपाली कांग्रेसलाई मन, वचन र कर्मले निरन्तर सघाउनु पर्ने अवस्था छ। यो खाँचोलाई यहाँहरूले व्यक्तिगत रूपमा समेत महसुस गर्नुहुनेछ, आफ्ना साथीभाइहरूलाई पनि सम्झाउनुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। एउटा कुरा के छ भने यो विदेशमा रहेका जनसम्पर्क समितिका नेपालीहरूको प्रतिनिधित्व अमेरिकामा र चाहिँ इन्डियाले पाएको छ आमन्त्रित केन्द्रीय सदस्यको रूपमा, तर युरोप छुटेको छ, मिडल इस्ट पनि छुटेको छ, अब कतिको भनाइ एसिया पनि छुटेको छ भनाइ छ। त्यसमा मलाई विश्वास छ हामी चाहिँ आउँदो पार्टीको महाधिवेशनमा चाहिँ नि पार्टीको विधानलाई संशोधन गरेर तपाईँहरूलाई बढी प्रतिनिधित्व गराउने कुरा हामी लाग्नेछौँ भन्ने विश्वास गर्न चाहन्छु।